गाडी र बुढी चडक्क कहिले नराख्नु साथीहरू।
किन वेल्डिङ गरेको यो त? भाँच्छ भनेर गरेको रहेछ ए लगाए।
त साथीभाइ, तपाईँहरू धेरै साथीहरूले चाहिँ मलाई गाडीको विषय सोधिरहनु भएको थियो। कतिजनाले गाडी छ छैन है, भेन चाहिएको छ, वेगनर चाहिएको छ भन्नुभएको थियो। र म एकदमै बिजी भएकोले तपाईँहरूको कमेन्टको रिप्लाई, मेसेजको रिप्लाई दिनुभएको थिइनँ। र आज म एकछिन टाइम निकालेर मेरो गाडीको बिजनेसको लागि आइसकेको छु। र तपाईँहरूलाई भन्नुपर्दा यहाँ तपाईँले जति पनि देख्नु भएको छ, यो तिनवटा, एउटा पिकअप अनि यो दुईवटा भ्यान यहाँ र ब्रोको है। यो चाहिँ तपाईँलाई भन्नुपर्दा यो मेरै हो। र आज पिकअपको स्पेसल्ली के छ भनेदेखि यसको एउटा करङ भाँचेको छ र यो करङ भाँचेकोले चाहिँ चेन्ज गर्नुपर्ने भएको छ। अनि यो पल्लो बिचको भेन छ, यसको इन्जिन छैन, मैले इन्जिन बेच्दिएँ अर्को साथीलाई। र यो अर्को आएको छ नयाँ भर्खर आएको स्टकमा गाडी, हेर्नु सक्नुहुन्छ, एकदम बवाल गाडी आएको छ। भर्खरै गुरुजीले बिहान मात्रै लिएर आएको हो। गुरुजी गाडी ओके छ? बडी त बवाल रहेछ त हौ गाडीको त, कुद्दैछ। यो चाहिँ गुरुजीले भयो बिहान मात्रै ल्याइदिएको, बिहान ल्याएको होइन यो, बिहान ल्याएको गाडी। लुकिङ ग्लास छैन, बडी सडी बनाएको भन्दै थियो, हो रहेछ, बनाएको रहेछ, अघि बिहान ल्याइदिएको त हो उसले। तपाईँले हेर्नु सक्नुहुन्छ, युरो 2 गाडी हो। हेर्नुहोस् यी बडीहरू हेर्नुहोस्, चक्का हेर्नुहोस्, चक्का सक्का एकदम ओके छ। स्पेयर टायर तपाईँहरूलाई म अहिले बिहान आएको गाडी चाहिँ यो देखाउँदैछु। बिहान त यो भर्खरै खोइ हो, दैलोको लक खोइ खोलिएको छैन। यो ग्लास यहाँ सर्ने ग्लास रहेछ है। यी चक्काहरू ओके छ। यो डिक्कीको यो पछाडिबाट बम्पर हेर्नुहोस्, IND number यी हेर्नुहोस्, ब्याकबाट हेर्नु सक्नुहुन्छ। यी सिलिङहरू हेर्नुहोस्, यी गाडी चाहिँ बनाएको रहेछ। यो अलिकति फाटेको छ, यसको केही छैन, माइनर कुरो हो। यी हेर्नुहोस्, यी सबै ओके छ, बबाल छ गाडी चाहिँ, एकदम ओके छ। यहाँभित्र यो फोल्डिङ सिट रहेछ यहाँ। यो चाहिँ स्कुल ड्युटीलाई दामी हुने रहेछ है गुरुजी, यो गाडी स्कुल ड्युटीलाई राम्रो छ। यो सिट पनि छ। यहाँ चारजना बस्छ नानीहरू, यहाँ चारजना बस्छ, अगाडि दुईजना है। र स्कुल ड्युटीलाई चाहिँ राम्रो हुन्छ यो गाडी है। बडी सडी सबै बनाएको, चडक चुडुक छ, एभ्रिथिङ ओके भएको गाडी चाहिँ बिहान आइपुगेको छ मेरोमा है। र तपाईँहरू कोही लिनु चाहनुहुन्छ भने चाहिँ यसको प्राइस मैले तपाईँहरूलाई राखेको छु 50K, 50,000, 50,000 रुपियाँमा चाहिँ म तपाईँहरूलाई देनादेन दिइहाल्छु है। पेपर चाहिँ फेल छ, सिधा कुरा, रेजिस्ट्रेसन हुनु अब तपाईँहरूको हातमा लगेर हो होइन। यो त कतिजना साथीले फोन गरेर दाम मिल्छ मिल्दैन भनेर फोन गर्छ मलाई, दाम मिल्दैन, सिधा कुरो मिल्दैन है। नभए म आफै खेपिदिन्छु यसमा, दुध सुध के के सब्जी फब्जी मै कुदाइहाल्छु, मै खेपिहाल्छु, नभए एकजना कोही साथीलाई राखेर कुदाउनु लगाइहाल्छु होइन। ड्राइभरको कमी छैन गाउँमा। र मैले बिहान मात्रै ल्याएको दाम भन्दिनँ, लानुहुन्छ भने 50K, केही छैन खर्च, केही छैन, गाडी बन्नी बनाइ लानुहोस्, डैडै खेप्नुहोस्। यी एकदम धोइधाइ पारेर पलिस सलिस गरेपछि गाडी ओके हुन्छ, लानुहोस् है। तपाईँलाई मैले राम्रोसँगले देखाइदिइसकेको छु। गुरुजी यसको प्रब्लम के छ? रनिङ खर्च चाहिँ होला। स्टार्ट गरेर देखाइदिउँ त यहाँ साथीहरूलाई।
लाइनै
के भयो, स्टार्ट भएन?
डिस्टर्ब छ।
बिहान भएको थियो। अँ मोटर चल्यो त अन्त,
मोटर त चल्दैछ कि
मोटर चल्यो, सेल्फ लक छ कि?
सेल्फै
यसको सेल्फ लाउँदा भइगयो त, अर्कोको सेल्फ लाउँदा।
सेल्फ लगाएँ, सेल्फ लाग्थ्यो भन्थे
बिहान चाहिँ कसरी स्टार्ट गर्यो?
गियरमा।
ए
अस्ति किन गरेको छैन है, यो त होइन रहेछ।
Self disturb, self
motor पनि है अफ नहुँदो रहेछ।
मोटर,
हिँडेको हिँडेको।
ए ठिकै छ, त्यो भइहाल्छ है। ल तपाईँहरू कोही चाहनुहुन्छ युरो 2 भ्यान खेप्नु? हेर्नुहोस् गाडी आँखामा हाल्दा नबिजाउने गाडी तपाईँलाई दिँदैछु 50मा, लानुहोस्, इन्जोय गर्नुहोस्, पैसा कमाउनुहोस्, सानोबाट ठुलो ल्याउनुहोस् होइन। दामी छ गाडी।
रनिङ खर्च त अलिअलि त हुन्छ नि त, युरो 2 पुरानो गाडी हो होइन, न्युट्रल हिँड्नु सक्छ, तेल कम्ती खान्छ, तान राम्रो छ। के भन्छ यो कार्पेटर भेनको 43 दाँतको काउन्ट्रेल हालेको छ, तान राम्रो होइन। टिस्टा उकालो 10जना, हाम्रो उकालोमा 10जना ल्याउँदैछु। र अर्को यहाँ छ यी फेरि यो खतरा गाडी हो यो, फेरि यो पनि छ एउटा, यो पनि तपाईँहरूलाई म दिइहाल्छु लु, यो पनि दिइहाल्छु। यसको कन्डिसन देखाउनु पर्दाखेरि यसको चाहिँ भित्र यो खालको छ यी झापड झुपडीहरू है, यो एकदम लथालिङ अवस्थामा छ, बडी चाहिँ ओके छ यसको, यी टायर सायर सबै ओके छ, पछाडि सेल्फहरू लडिरहेको त्यतिकै। र यसको इन्जिन चाहिँ यहाँ छ, इन्जिन यही हो यसको, यहाँ छ है। यो तपाईँहरूलाई म कतिमा दिन्छु भन्दाखेरि बडी चाहिएको छ कसैलाई भने यसमा काउन्ट्रेल ओके छ, गियरबक्स ओके छ यसको है, स्प्रिङहरू सबै ओके छ, टायर ओके छ। यो हो भने म तपाईँहरूलाई दिन्छु। बडी कसैले युज गर्नु चाहनुहुन्छ भने चाहिँ साटासाटीमा हो भने 15,000, डल्लैमा हो भने 17,000मा दिन्छु लु, यो 17,000मा दिन्छु लु भन्नुहोस्। त्यो पल्लो 50मा दिएँ, यो 17मा दिइहालेँ। मेरो बोली घरमा एउटा छ निलो, यस्तै कलरमा छ एउटा निलो, त्यो तपाईँहरूलाई म 12,000मा दिन्छु लु। माथि घरमा पनि छ एउटा निलो, 12,000मा दिन्छु, तिनवटा भेन भयो। तर यो जुन छ बसन्ती है, यो चाहिँ म बेच्दिनँ, यो बेच्दैन, यो मेरो नाम लेखेको गाडी हो, र ब्रो लेखेको छ, हात पनि यस्तो गरेको छ माथि, र ब्रो लेखेको यो गाडी चाहिँ म बेच्दिनँ है। र यो चाहिँ अब आज हामी स्प्रिङ यसको चेन्ज गर्नुपर्ने छ, एउटा स्प्रिङ भाँचिएको छ है। अफरोडिङ कुदेको भिडियोहरू त तपाईँले हेरिरहनुहुन्छ, अफरोडिङ कुदेकोले गर्दाखेरि स्प्रिङ चाहिँ भाँचिएको छ, त्यो चाहिँ अब यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ भाँचिरहेछ, यहाँ अलिक घोप्टेर देखाइदिन्छु, यहाँ ठङ्गै गएको छ बिचमा, यो एउटा भाँचिएको छ, यो फेरिहाल्नुपर्छ है। यो एउटा स्प्रिङ भाँच्दाखेरि नै फेरेन भने चाहिँ भोलि पर्सि सेटै जाने डर हुन्छ, त्यसले गर्दा स्प्रिङको सुर्ता छैन, यो ड्याममै छ, स्प्रिङको सुर्ता छैन, अस्ति सेटै फेरेको नि त हो। यही हालिदिइहाल्ने हो, यही हालिदिने, यो एउटा हालिदिइहाल्छु, लामो पनि छ हो। अनि गाडी चाहिँ बेसी नबनाउने, साथीहरूले भन्छ के थोत्रे गाडी, के थोत्रे गाडी भन्छ साथीहरूले कि, तर यसमै छ मेरो ज्यान चाहिँ। यसमा यो ओलिस गोल्ड गाडी हो होइन, हतपत धुँदैनौँ हामी होइन। जर्किन तपाईँहरूलाई थाहै छ, जर्किन यहाँ अगाडि छ, यसको तेल सप्लाई यहाँबाट हुन्छ है। धुने सिस्टम छैन, किन यो पेसेन्जर बोकेर टुरिस्टहरूलाई बोक्ने खालको आइए बेठिए भनेर सिट टकटकाउने गाडी होइन यो है। यो ढुङ्गा मुढा ग्राम गुडुम फ्याँक्ने खालको गाडी भएकोले गर्दा यो धोइदाई पनि हुँदैन, सह जान्छ। र यसको सिटको भ्यालु हेर्नुहुन्छ नि, यहाँ हेर्नुहोस् यस्तो छ, यी सिटहरू चाहिँ यस्तो छ, यी सिटको भ्यालुहरू चाहिँ यो यस्तो छ यी। तर यो गाडी बेच्दैन, सिधै भनिदिएको, लाखौँ करोडौँ रुपियाँ हातमा आए पनि जस्तै अफत परे पनि यो गाडी बिक्री हुँदैन, बेच्दै बेच्दैन। किन भन्नुहोस्, यसमा ज्यान छ क्या, भित्र यसको चिज खतरा छ, त्यो चिज अरू गाडीमा छैन, अरूमा छैन त्यो भित्रको खुबी चाहिँ भन्नुपर्दा। अनि यसलाई चाहिँ कसरी बनाउँछु म भन्दाखेरि चाहिँ बाहिरको केही पनि बनाउँदिनँ म चाहिँ, गाडी बनाउँछु, बाहिरको बनाउँदिनँ, भित्रको बनाउँछु। टाइममा यसलाई तेल मोबिल, आज मोबिल फेर्नुपर्छ, यसको मोबिल ल्याइरहेको छु, मोबिल गियर ओइल टाइममा फेर्नुपर्छ, स्प्रिङ भाँच्यो बनाइहाल्नुपर्छ, ब्रेक प्याड सक्यो फेरिहाल्नुपर्छ, टायरको बकेट फेल भयो फेरिहाल्नुपर्छ। गाडी त्यस्तो चिजले चाहिँ कुद्छ। यो नाथे दैलोको यो यहाँको कभर नहुँदा पनि गाडी कुद्छ, यो दैलो नलाग्दा पनि कुद्छ गाडी, दैलो नहुँदा पनि कुद्छ गाडी। कुद्ने र रोकिने चाहिँ बनाउनु पऱ्यो क्या, तब चाहिँ पैसा हातमा आउँछ साथीहरू। हेर्दाखेरि चडक्क बनाएर चाहिँ हुँदैन गाडी क्या। र त्यसै गरी अब हामी खोल्नु लागिरहेछौँ। लु गुरुजी पिकअप खोल्नु हो, पिकअप यो भरे बनाऊ। र हाम्रो अझ आइपुग्नु भएको छ आज। लु अझ के छ हालखबर अहिले तपाईँको?
पोका ठिकै छ,
ज्वाइँले गाडी कस्तो ल्याएछ?
ठिकै छ।
ठिकै छ, कुदाउने भयो अजाले? अब
अब बिस्तारैसँगले कुदाउनु पर्छ होला
घरमा भनेको छुइनँ फेरि अलिसालाई गाडी ल्याइरहेछ भनेर।
भनेको छैन।
यो यतैबाट सुल्काइदिइहालौँ भनेको, घरमा लग्यो भने गाली खान्छ, थोत्रे थुपार्यो भन्छ कि।
अँ
यतैबाट साइड अरे यो गाडी। गुरु गाकी आएको छैन? सुल्काइदिइहालौँ त गुरु यो गाडीलाई यतैबाट। ठिकै छ गाडी?
ठिक छ।
अन्त अजाको हालखबरहरू
खै के गर्नु, एक प्रकार पक्कै नै ओके नै छ भनौँ न।
ओके छ? अच्छा गुरु यो स्प्रिङ हेरौँ त, आउनुहोस् त।
र एउटा स्प्रिङ मैले ल्याएको छु है साथीहरू। कुरा चाहिँ त्यो हो है केटा हो। अब केटाहरूले बेसी बोल्यो भन्छ होला फेरि। हो यो स्प्रिङ छ कि लामै लगाइदिउँ ल, काट्ने कोही पाएन, नकाटौँ।
के काट्नु
लामो चाहिँ अलिकति लामो हुँदो रहेछ हौ।
उयो
यतापट्टिको एउटा मात्रै गएको छ हौ।
माथि भइहाल्छ। त्यो माथिको रहेछ है
अब भोलि पर्सि सुतेर काट्दा पनि हुन्छ होला हौ, फिटिङ गरिसकेर।
त्यहाँ सुतेर काट्ने।
म काट्छु नि भयो भोलि, काट्ने मान्छेहरू त आज
तर त्यो त क्लेम भएको निस्किने रहेछ है।
क्लेम भएकै निक्लिन्छ। क्लेम चाहिँदैन यो गाडीलाई, क्लेमको केही त भर छैन त्यो, किन लाउनु क्लेम भित्तामा? कुद्ने र रोक्ने भए भइगयो नि गाडी त। कुदेपछि पैसा आइहाल्छ, रोकेपछि आफ्नो ज्यान जान्दैन होइन। अझ कुद्ने र रोक्ने भए भयो। यो बेल्ट कस्नुपर्छ नि, यो बेल्ट नकस्दा भाँचेको नि खासमा स्प्रिङले। लु त यो चाहिँ प्लाकप्लुक फेरिहालौँ, मोबिल ड्रिल गरौँ ल पहिला सुरु। मोबिल झर्दै गर्छ गाडी चाहिँ, खालि मोबिल फेर्ने हो, स्प्रिङ बनाउने, ब्रेक बनाउने, बास स्टार्ट बनाउने। स्टार्ट चाहिँ हुनुपर्छ है फेरि पिकअप चाहिँ। बगरमा गएर थन्क्यो भने चाहिँ गयो फेरि जिन्दगी, खोलाले लान्छ गाडी। यो मैला सैला त एकदम आउने के भन्छ यसलाई, आउने विश्वकर्मा पूजाको दिन मात्रै धुनुपर्छ। योहरू जति पनि छ नि योहरू विश्वकर्मा पूजाको दिन मात्रै धुनुपर्छ। सह जान्छ, सह साथीभाइ हो, सह जान्छ। गाडी र बुढी चडक्क कहिले नराख्नु साथीहरू। सुन चाँदी किनेर चडाक चुडुक बनाइदियो भने बुढी पनि अर्कोले लगिहाल्छ। गाडी पनि चडाक चुडुक बनाएको छ भने साथीभाइ आएर ओ दाम कति हो तिम्रो भन न, दाम कति हो भन्छ, हो त लगिहाल्छ। त्योभन्दा बरु यस्तै राख्ने, थोत्रे थात्रे राख्ने, दाम पनि सोध्दैन, कसैलाई बेच्ने कर पनि छैन, लाने कर पनि छैन। ल ए यस्तो थोत्रे थात्रे रहेछ भन्छ, दामै मिल्दैन, ठिकै छ बरु बेच्दै बेच्दिनँ। ल अब हामी स्प्रिङ बनाउनुपट्टि लाग्यौँ है साथीहरू, पर्खिँदै गर्नुहोस्, अन्तमा देखाउनेछु अरू कुरा चाहिँ के के हुने रहेछ है। गुरु यहाँ छ त एक दुईवटा, खोइ के हो यो? यी यो हो पछाडिको, हालिदिउँ त।
हालिदेऊ न यो।
यो त अन्त गइसकेको रहेछ त अन्त माल त
कुन पातला पातला पो लाग्छ त्यसलाई।
पत्ला।
कहाँ आउँछ?
आम्मामा हालत त यस्तो भएछ त बुसको त, थैट कस्तो चाहिँ खाएछ हौ गाडी, ब्लेड जस्तो भएछ नि।
यहाँको पनि छैन पातला, पातला छैन,
पातला छैन होला, सेन्टर बेल्ट पनि छैन,
पातला रहेछ
सेन्टर बेल्ट पनि छैन।
जबरजस्ती।
त्यो कति 3 दिन
3-4 दिन अब एकै छाक हो नि।
एकै छ। थैट
यत्रो देख्ने भएछ नि भुसको माथिल्लो उतापट्टि ब्लक खाएको नि।
त्यो उयो खाएको, ब्लकै खाएको रहेछ। थैट टाइममा ग्रिस गरायो भने चाहिँ यस्तो हुन्छ साथीहरू। सेन्टर बल्टु ल्याएको थियो। सेन्टर बल्टु जहिले पनि स्प्रिङ खोल्दा गाउँघरमा हो भने सेन्टर बल्टु दुईवटा चाहिन्छ। बाइचान्स एउटा भाँच्यो भने पनि अर्कोले काम गर्छ है। त्यसले गर्दा जहिले पनि बाटोतिर स्प्रिङ खोल्दा दुईवटा मगाउनु सेन्टर बल्टु चाहिँ। यो सेन्टर बल्टु लगाएपछि भइगयो, अब स्प्रिङको काम सकिगयो मेरो। यो त अन्त हालत यस्तो भएछ नि त अझ हिलोमा पसेर भाँचिएछ यी, टक्कै भाँचेर पनि थेकेको पो रहेछ त लोड त यसले त है गुरु,
कहिलेदेखिको रहेछ अन्त?
लोड थेकेको रहेछ नि हौ। हिलो हेर्नु नि चक्कामा अन्त कस्तो चाहिँ कुदाएछ, हिलो एरियामा कुदाएछ नि त गाडी। अब आयो मेन सेकेन्ड, सबै छ नि, अस्ति भाँचेर राखेको चाहिँ काम लाग्यो नि, किन्नु परेन नि अहिले। अस्ति झर्दै सेटै तुरेको, सेकेन्ड यो हालिदियो,
ए
त्यो वेल्डिङ सेकेन्ड रहेछ नि त।
अलिक भए पनि दर्रो।
हो त्यो वेल्डिङ छ है, तर दर्रै रहेछ हौ अहिले पनि, वेल्डिङै भए पनि
ओए किन वेल्डिङ गरेको यो त? भाँच्छ भनेर गरेको रहेछ। ए लगाइ
भाँच्छ भनेर गरेको।
खोइ क्र्याक नभए वेल्डिङ गरेको छ त अन्त, खोइ कहाँ छ? तर मोटो चाहिँ यो रहेछ है।
मोटो छ है यो,
मोटो हालिदियो।
मोटो हालौँ न त। अस्ति स्प्रिङ नबाँडिराखेको त राम्रै भएछ, आज ठ्याक्कै काम लाग्यो, किन्नु परेन नि मैले।
सेन्टर बोल्ट कहिले भाँच्यो, दुलो पनि छैन।
सेन्टर बाटो पनि त्यहीँ रहेछ। आम्मा हो, लिप्पन लिप्पन भएर बसेको रहेछ।
दुलै छैन, दुलो पार्नु पर्ने।
माटो है, हिल्लोमा छ नि त कुदाइ गाडी। आम्मामामाम, ठेकेको रहेछ नि यो गाडीले है। त्यो दुइटा चाहिँ नाफा, यो चाहिँ चोखो नाफा भयो है, अप्ठ्यारो बाटोमा कुदेको। बस ल फिटिङ पनि भइगयो।
आउनु हौ गफ गर्नु। चिन्नु भएन क्या हौ?
सानो भाँचिसकेन है अफरोडिङले त स्प्रिङ त। अस्ति सेटै फेरेको, यसपालि यो त्यो एउटा भाँच्दा नफेरेन भने ग्राममै जाँदो रहेछ नि त, कराप किरिप जाँदो रहेछ। ठिकै छ, यतापट्टि अग्लो हुन्छ होला है गाडी चाहिँ।
ठिकै हुन्छ होला।
त्यो लुइतामै स्प्रिङ रहेछ नि, अँ झ्याप्पै बसिहाल्छ लोटमा, लुइतामै छ।
गोकुलको है।
ल है साथीभाइ हो, अब मेरो काम सकियो भनौँ फाइनल। अब मोबिल चेन्ज हुँदैछ बास। यो मोबिल बाहिरको त्यो भाँडा निकाल्यो, मोबिल चाहिँ यो जर्किनमा हालेर आरा काट्नु, घरमा दल्नु काम लाग्छ।
भन्यो
आमाम बसन्ती तगडा भइगयो नि। अब एउटा करङ भाँचेको थियो कि भाइ, त्यो बनाइदिएको।
यो ठिकै छ त अन्त।
कुदाइ हेर्न चक्काहरू अब कस्तो छ होला। यहाँ दुईवटा छ, ऊ दुईवटा छ सानो सानो लाने भए लैजा, लान्छस्
बसन्ती रेडी हो नि तपाईँको हो। खाना के गर्नु पाइन्छ।
लैजा न अन्त ल,
यो पनि तपाईँको हो।
दुइटै उत्तोपट्टिको चाहिँ होइन है,
बिहा गरिदिएको यसलाई, ओइ यसलाई बिहा गरिदिएको
बिहा गरिदिएको। ल ल साथीहरू, आजको भ्लग यस्तै थियो है। तपाईँलाई कस्तो के लाग्यो होला गाडी विषयमा, अनि को कोले गाडी लिनु चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, बेच्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् होला है। र मैले भनिसकेको थिएँ अघि नै,